म चाहिँ गाउँमै बसिरहेको छु टाउकोमा हात लगाएर, कसले कहाँ बोलाउँछ र म चाहिँ जान्छु भनेर बसिरहेको थिएँ। भन्दा भन्दै फेरि मलाई आयो बोलावा रौता जानको तिर। अनि म चाहिँ यसो जाँदैछु हरियाली देखाउँदै देखाउँदै रौतातिर जाँदैछु, हावा खाँदै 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 खाँदै। हाम्रा काका घरमा पाहुना आउनुभएको रहेछ। म काका घरको पाहुना चाहिँ म लिएर जाँदैछु सरसँगले रौतातिर। जाँदा जाँदै जाँदा चाहिँ यसरी यस्तो बाटोमा लडिरहेको छ एउटा साइकल उत्तानो पारेर बप्पा रक्सी खाएर भेल्नु पो भएको रहेछ। म त केही त भएन भनेर त है, केही पनि भएको रहेन। अनि फेरि पुरा बोडीबारीको हरियाली, यतापट्टि गाई गोरु खसी बाख्रा बाँधेर बाटाउँती यस्तो बिजोक यति लामा लामा दाम्ला। कसैले चाहिँ यसरी बाटाउँती चाहिँ गाई गोरु नबान्नु के, बाँध्नु भने चाहिँ बहुत दिक्दार। अनि आइपुगेँ म यता नलबारीको छेउछाउ आइपुग्दा त पुरा बाटो भत्काएर खाल्डो खनेर कुनि किन होला, पुरा ब्रिज सिरिज बनाउनु हो कि सानो सानो। अनि जेसिबी देखेर चाहिँ साह्रै डर लाग्न थाल्यो, पुरा जेसिबीको हल्ला छ, पुरा घरसर भत्काउनु गएको पनि भन्न थालेँ म त, होइन होला कता बाटो साटो खन्नु हो कि। अनि आइपुगेँ नलबारी स्कुलतिर। यहाँ चाहिँ स्कुल यस्तो दामी बनाएको छ, पुरा बाहिर यति राम्रो, पुरा एकदम मस्तसँगले। पहिले कस्तो थियो अहिले कस्तो बनायो, जता हेऱ्यो खालि झन्डै मात्रै देख्छु, इलेक्सन छेउछाउमै छ। हेर्दा हेर्दै हेर्दाखेरि म चाहिँ लागेँ अब रौताको हाइवे रोड जाँदैछु सरसँगले। धुम्म धुम्म दिन पनि छ। गफ्याउँदै गफ्याउँदै यहाँ दिदीहरूसँग गफ्याउँदै गफ्याउँदै म जाँदैछु। पुग्दा पुग्दै गाडी चाहिँ ठिक्क लागिरहेको छ गुवाहाटी जाने। अनि मैले दिदीहरूलाई चाहिँ यो बासमा चढाइदिएर अब म चाहिँ लाग्छु घरतिर भनेर फेरि ए किन लाग्नु भनेर एकछिन रौताको पनि नजारा हेरौँ न भनेर पुरा धुम्म परेको छ, शीतल शीतल छ। उताबाट घुरेर आएँ फाटकतिर। आइपुग्दाखेरि कहिले आउँछु फाटक लागिरहेको हुन्छ, आज धन्न लागेको रहेन रहेछ। मजाले एकदम रमाउँदा रमाउँदै फुर्किँदै फुर्किँदै म चाहिँ अब लाग्दैछु घरतिर। घरमा आइपुग्न आँटेको थिएँ, आइपुगेँ पनि। आइपुग्ने बित्तिकै फेरि मलाई सपन गाउँ जाने इच्छा लाग्यो। अनि जान्छु अब सब्जी किन्नु ओर्न सोह्र सरात लागिरहेछ, सब्जी केही छैन भएर म लागेँ सपन गाउँतिर, यस्तै बजारतिर। चल।